हेलो हेलो, सम्पूर्ण बुवा खाम्चा भ्लग हेरेर बस्नुहुने साथीहरूमा नमस्कार। अनि यहाँहरूलाई आजको नयाँ भिडियोमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म रश्मिन, र आजको भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहेँ। आजको भिडियोमा के रहन्छ भन्ने कुराहरू तपाईँले सायदै आजको यस भिडियोको हाइलाइट टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो, र पनि एकपटक जानकारी गरौँ। हामी चाहिँ देउसी भैलो कार्यक्रम लिएर जाँदैछौँ। देउसी भैलो कुन संस्था केबाट भन्ने कुरा जानकारी गराउनु पर्दा चाहिँ हाम्रो कालिका मावि याङ्सीजोङले देउसी भैलो कार्यक्रमका आयोजना गरेको छ। त्यसैको भिडियो देखाउने प्रयास गर्छु तपाईँहरूलाई। त्यही हो, यस भिडियोमा चाहिँ गाउँघरको परिवेश, गाउँघरको वातावरणहरू र त्यहाँ देखाउन मिल्नेसम्मको भिडियोहरू देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला भन्दै तपाईँलाई ढिला नगरी भिडियो अगाडि बढाउन चाहन्छु है त। हामी चाहिँ साथीहरू यसरी लाग्यौँ है। हामी सबै सरहरू विद्यार्थीहरू लगभग लगभग भेला भइसक्यौँ। केही विद्यार्थीहरू अगाडि गइसकेको छ। आजको मौसम पनि राम्रो छ। विशेष गरी सरहरू ह्यान्डसम ह्यान्डसम देखिनु भएको छ। कस्तो राम्रो सिन त, सेसे पनि हुन्छ त उकालो हिँड्दा।
कसरी लाग्छ? त्यो त अघि एकचोटि मोलियो त हामीले त परै बिरा त।
जाउँ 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 लाग्यो। के भयो, पानी खुस्किन्छ त? हजुरआमा घाम ताप्दै हुनुहुँदैछ।
बुफर बजाउँदै हिँडौँ न।
ल
गीत झिलिमिली नहो।
गीत बजाउनु पर्ने हो, बजाउनु त खास त।
लाउँदा भइगयो नि त, घरमा कति भयो त।
त्यही त, जाउँ सर जाउँ। यता पनि आउँदैछ हाम्रो विद्यार्थीहरू। होइन, कहाँ पुगेर आउनुभयो बा? ए ल ठिक छ, सिमेचुङतिर। ए यो कत्रो भैँसी त अनि कता जाने सर? त्यता केता जाने? यता अब यहाँ गोठ रहेछ। हामी यस्तो गोठ भएको ठाउँमा आउँदैछौँ साथीहरू, आइपुग्यौँ। गर्मी छन्। कटुसीहरीको बाटो पो रहेछ त। हजुर। उफ, अहिले चाहिँ साथीहरू हामी यसरी जाँदैछौँ। केही टोलीहरू अगाडि गइसके, केही टोलीहरू होइन, केही सर मिसहरू र विद्यार्थी भाइ बहिनीहरू पछाडि छ। हामी यसरी जाँदैछौँ। ओहो ल ल ल ल, यो लेकको चिसो पानी ल कसरी गयो अगाडि टोलीहरू। ल है साथीहरू, हामी हाम्रो नाचको पहिलो नाच प्रस्तुत गर्ने ठाउँमा आइपुगेका छौँ। भाइ बहिनी अघि आइसकेको छ, ब्लकै ब्लक भाइ बहिनी अघि आइसकेको छौँ। ओहो नमस्कार। यहाँ पैसाको घोपेर राख्नु रहेछ। के छ तिमीलाई, ठिक भयो? उकालो हिँड्नु गलेर यिनीहरू।
हो।
हाम्रो घर आइपुग्नुहुन्छ। त्यहाँबाट 20 मिनट त लाग्छ, 15 मिनट।
र मेरा प्यारा प्यारा विद्यार्थी उपस्थित भएका छौँ। सर्वप्रथम म यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो 82 सालको शुभ दीपावली छठको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र अब भने हाम्रो औपचारिक कार्यक्रमलाई म जोड्न चाहन्छु। स्वागत गीतबाट हामी आजको कार्यक्रमलाई शुभारम्भ गर्न लागिरहेका छौँ। कलाकार विद्यार्थी भाइ बहिनीहरू कम तयार रहेर सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। स्वागत गीत। ताली ताली ताली।
तालखर्कबाट रु 1050 रुपियाँ विद्यालयको लागि
ताली ताली
जोरदार तालीले आभार प्रकट गरिदिनु हुन म फेरि पनि अनुरोध गर्दछु। प्रकट गरिदिनु हुनका लागि म विद्यार्थी भाइ बहिनीहरूलाई तथा शिक्षक शिक्षकहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मणिमाया तामाङ तालखर्कबाट पनि
को लागि अमूल्य साथ सहयोगको लागि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यहीँ नै अन्त्य भएको छ कि
अहिले चाहिँ साथीहरू हामी यो तालखर्क केन्द्रको देउसी भैलो कार्यक्रम खेल्ने अन्त्य अन्त्य भइसकेको छ। अब हामी धनमाने टोलतिर जान्छौँ।
म यहाँ आएर सम्पर्क राख्नको लागि अनुरोध
अब तपाईँहरूले त्यताको गतिविधिहरू, दृश्यहरू देख्न पाउनुहुनेछ।
गर्दछु।
भिडियो हेर्दै रहनुहोला।
र खाजा खानका लागि भाइ बहिनीहरूलाई त्यहाँ मिलाएर खाजा खानका लागि पनि म आग्रह गर्छु।
यहाँ चाहिँ पैसा जम्मा हुँदैछ।
हेलो, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आफूले बोकेका सामग्रीहरू लैजानका लागि पनि म अनुरोध गर्दछु।
अब हामी केही छिन खाजा खान्छौँ, त्यस पछाडि अर्को टोल जान्छौँ।
बुझ्यो नि, 500 रुपियाँ पठाएको अरे हो।
यस्तो यो झर्ने सामानहरू चाहिँ बनाउँछ। हामी चाहिँ साथीहरू यसरी खाजा खाने कार्यक्रम हुँदैछ। यसरी चाउचाउ है, चाउचाउ एक भाँडा पाएको छ यहाँ। रेकर्ड गर्छ ए केटा हो, चाउचाउ कस्तो रहेछ खाजा? मिठो छ तँलाई साथी? त्यो हुन्छ यो चाउचाउले? कुन त पिरो पिरो त खानुपर्छ त, पिरो खाएर हिरो हुनुपर्छ। थाहा पाएन, पिरो खाएर हिरो हुनुपर्छ है। खोइ आने यता जाऊ न, थाप्नु कहाँ आउँछ त यहाँ आने? ए यहाँ त आउँदैन, ऊ थाप्नु जाने।
प्रकाश, यो झोला खुवाइदिनु त, म भित्र अब।
राम्रो राम्रो मिसहरू हुनुहुन्छ यहाँ चाहिँ। यो हाम्रो मङ्सिरको बेहुला सर है।
ड्रेस लगाएको फोटो खिच्नु पर्ने छ म यो ग्रुप।
हो ल ल ल।
पर्ती।
ल।
यहाँ चाहिँ हाम्रो फोटो सेसन हुँदैछ साथीहरू। ल मिसहरू यता आउँदै हुनुहुन्छ।
टोपी मिला भयो।
मजाको देख्ने रहेछ नि त यहाँबाट। पिकनिकको ग्राउन्ड देख्दो रहेछ। कता खोल्साभित्र पसेको हौ? हामी चाहिँ यसरी जाँदैछौँ है साथीहरू, जङ्गलको बाटो ओह्रालो झरिन्छ है। बजा बजा केटा, बजा बजा, बजाउने बेला यही है।
आखै मेरो भाइको केटा बन काक्रा हेर खान्छु पाएको भए पो खाने।
त्यो अलिक हिलो हिलो रहेछ है बाटो।
नसोध।
कुरो घारी पेल्दै पेल्दै हिँड्दैछौँ। केन्द्र यहाँ हो। हाम्रो टोली यसरी आउँदैछ।
झ्याम्पल।
बुढो मान्छे र सानो समस्या हो। यताबाट आउन।
अहिले चाहिँ साथीहरू हामी यो धनमाने टोलतिर जाँदैछौँ।
हाम्रो यो देउसी भैलो खेल्ने समूह निकै ठुलो छ, करिब करिब 50 देखि 60 जना छौँ। केही पछाडि छ, केही अगाडि भाइ बहिनीहरू सँगै सरहरू पनि गइसक्नु भएको छ र पछाडि पनि हुनुहुन्छ।
नृत्य गर्न आउँदै हुनुहुन्छ कलाकार बहिनीहरू। हृदयदेखि नै यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ भन्दै फेरि पनि मौका मिलेमा तपाईँहरूको टोलमा, ठाउँ बस्तीहरूमा देउसी भैलो खेल्ने बाचा गर्दै हामी अब औपचारिक रूपमा बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।
ए ल ल ठिक छ, राख्नु। पछार्नुहोस् नि।
हामी एकदम अहिले चाहिँ ढाँडेको राईगाउँ टोलमा जाँदैछौँ। एकदम ठिक छ सर।
ल ठिक छ।
अनि कति बज्छ अहिले घरि?
4 बजे सर, 4 बजे होला।
हजुर, अनि 4 बजे भन्दा अनि रात पर त।
ल पनि।